च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 2 ताल्तीमा निर्माणाधीन अवस्थामा रहेको रासिन सिमेन्ट उद्योग गैरातीको बाढीले बगाएको छ। ताल्ती स्थित खोलालाई नियन्त्रण गरी निर्माण थालिएको सिमेन्ट उद्योग 3 दिनदेखिको अविरल वर्षाका कारण खोलामा आएको बाढीले बगाएको सूचना अधिकारी तुलसीजङ थापाले जानकारी दिएका छन्। रातिको समयमा आएको बाढीका कारण 5 जना मजदुर बाढीमा फसेका छन्। दुवैतर्फ खोला बगेकाले बीच भागमा रहेको फलामका पोलमा समातेर उनीहरू बचेका छन्। खोलामा फसेका मजदुरको उद्धारका लागि इलाका प्रहरी कार्यालय जुजुरीबाट गएको टोली सो स्थानमा पुग्न सकेको छैन। ताल्ती जाने बाटो मलेखु नजिकै सोही खोलाले बगाएपछि उद्धारकर्मी रोकिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। रातभरि परेको वर्षाका कारण खोलामा फसेका मजदुरको स्थानीयवासी र ताल्तीमा रहेको प्रहरी टोलीले उद्धार गरिरहेको जनाएको छ। बाढीका कारण निर्माण भएका केही संरचनाहरू बगाएको छ। क्षतिको आकलन गर्न सकिएको छैन। मानवीय क्षति पनि भएको छैन। यद्यपि सिमेन्ट उद्योग नै बगाएपछि ठूलो क्षतिको आशंका गरिएको छ। 15 अर्बको लगानीमा चिनिया रासिन कम्पनीले सो उद्योग निर्माण सुरु गरेको 4 महिना मात्रै भएको थियो। 9 महिनामा निर्माण सम्पन्न गरी दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने सिमेन्टको निर्माण कार्य सुरु भएको थियो। तर 3 दिनको अविरल वर्षाका कारण आएको बाढीले बगाएपछि ठूलो क्षति भएको हो। यति बेला बीचमा रहेका 5 मजदुरलाई उद्धार गर्ने प्रयास जारी रहेको बताइएको छ। यद्यपि पुल बगाए पछाडि उद्धारको लागि समस्या भएको बताइएको छ। अन्तिम समयमा उद्धारको अवस्था भएन भने हेलिकप्टर मार्फत नै उनीहरूलाई उद्धार गर्नुपर्ने अवस्था रहेको बताइएको छ। यसैबीच अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण आज सोमबारसम्म 65 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार शुक्रबारदेखि सोमबार आज बिहानसम्ममा 24 महिला र 41 पुरुषको मृत्यु भएको हो। प्रहरीको विवरण अनुसार देशभर 12 जना महिला र 18 जना पुरुष गरी 30 जना अझै बेपत्ता छन् भने 38 जना घाइते भएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले 1446 जनाको उद्धार गरिसकेको छ। प्रदेश नम्बर 1 मा 20, 2 मा 18, 3 मा 15 र 5 र कर्णाली प्रदेशमा 2 2 र उपत्यकाका 3 जिल्लामा 8 जनाको ज्यान गएको छ। बाढी पहिरोले देशका विभिन्न सडक खण्ड अवरुद्ध भएको छ भने विभिन्न गन्तव्यतर्फ लागेका यात्रु बीच बाटोमै अल्पत्र परेका छन्। यद्यपि विभिन्न सडक खण्डहरूलाई सुचारू गर्ने काम सम्बन्धित जिल्लामा रहेका विपद व्यवस्थापन लगायत नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले जारी राखेको बताइएको छ। आकस्मिक रूपमा समेत उद्धारको कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाइएको र राहतका प्याकेजहरूलाई समेत अगाडि बढाइएको बताइएको छ। उता अविरल वर्षा र बाढीले मोरङ सुनसरीका औद्योगिक करिडोरका अधिकांश उद्योग डुबानमा परेका छन्। पानी पसेर डुबान भएपछि 70% भन्दा बढी उद्योग बन्द भएका छन्। मोरङ र सुनसरीका अधिकांश उद्योग कोशी राजमार्ग, विराटनगर रङ्गेली र दुहबी डरुवा सडक खण्ड आसपासमा छन्। त्यहाँ साना ठूला गरेर 600 उद्योग सञ्चालनमा रहेको उद्योगीले जानकारी दिएका छन्। सडक जलमग्न भएसँगै सडकभन्दा तलको सतहमा रहेका उद्योग डुबानको चपेटामा परेको मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष पवन कुमार शारदाले जानकारी दिएका छन्। सडकमै 2 फिटसम्म पानी जमेको छ। उद्योग सडकभन्दा होचो भूभागमा छन्। उनले गर्दा सडकभन्दा तल रहेका कारण सबैजसो उद्योगमा पानी पसेको छ। अधिकांश उद्योगले उत्पादन गर्नु परेको छ। यसबाट उद्योगमा करोडौंको नोक्सानी भएको छ। पानीले सबै कच्चा पदार्थ नष्ट गरेको र मेसिन पनि बिगारिदिएको छ। उनले तत्कालै उद्योग खोलेर चलाउन सक्ने अवस्था नरहेको समेत जानकारी दिएका छन्। पानी पसेको मेसिन चलाउँदा विद्युत सर्ट भएर दुर्घटना हुन सक्ने सम्भावना रहेको बताइएको छ। केही मात्रामा ठूला उद्योग चालु अवस्थामा रहे पनि दैनिक उत्पादनमा 30 देखि 35% मात्र रहेको सारडाको भनाइरहेको छ। उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का उपाध्यक्ष राजेन्द्र राउतले आर्थिक वर्षको अन्त्यमा उद्योग बन्द गर्नुपर्ने अवस्था आउनु निकै दुखद भएको बताएका छन्। उद्योगहरूमा पानी परेपछि उद्योग बन्द गर्न बाध्य भएको बताइएको छ। बाढीले सुनसरीको बर्जु गाउँपालिकामा रहेको विराट लक्ष्मी कृषि माछा फार्ममा समेत माछा बगाएको छ। विराटनगरका दुई युवाले सञ्चालन गरेको माछा फार्ममा बाढी पसेको हो। सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर फुटेर ढल र लेदोसहित आएको बाढीले फार्ममा पछाएका फालिएका माछा बगाउँदा 27 लाखभन्दा बढीको क्षति भएको फार्म सञ्चालक प्रतीक ढकालले बताएका छन्।
7 बिघा क्षेत्रफलमा रहेका 11वटा पोखरीमा लेदो सहितको बाढी पसेको छ। ढकालका अनुसार माछाका साना भुरा 12 लाख, ठुला 6 लाख र माछाका दाना र भुस गरेर 9,60,000 बराबरको क्षति भएको बताएको छ। 2074 सालमा बाढीले फार्ममा ठूलो क्षति भएको थियो। यसपालि पनि ठूलो क्षति भएपछि उद्योग व्यवसाय यति बेला चिन्तामा डुबेका छन्।